भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी म्याम विद्यार्थीहरूलाई बागेश्वरी भर्सेस आदर्शको यो खोखोको फाइनलको लागि शुभकामना हौसला प्रदान गर्नको लागि। Good luck girls. मैदान प्रवेश गर्दैछन् रेफ्री लगायतका आदर्श र बागेश्वरीका खेलाडीहरू।
दर्शक भाइ बहिनीहरू,
बागेश्वरीका खेलाडीहरू र आदर्शका खेलाडीहरू पहेँलोमा छन् जर्सी।
खेल हाम्रो प्रथम खेल हुन गइरहेको छ, जसमा बागेश्वर रजनी जोशीज्यू, त्यस्तै हाम्रा विशिष्ट अतिथिका रूपमा जनकवि चन्द्रबहादुर उलक सरज्यू, त्यस्तै वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद यौमिका सरज्यू, खोखो सङ्घ जिल्ला सङ्घका अध्यक्ष उपेन्द्र सुवालज्यू, त्यस्तै बागेश्वरी विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद कर्माचार्यज्यू, त्यस्तै गर्दछु। बागेश्वरीका तर्फबाट हुनुहुन्छ रोसिका श्रेष्ठ, युनिसा तामाङ, भीमकुमारी।
एकअर्कामा बेस्ट अफ लक साटासाट गर्दै आदर्श र बागेश्वरीका छात्रा खोखो प्लेयर्स टस हुँदैछ।
Choose defense.
Toss बागेश्वरीले जितेको अवस्था। नमस्कार, मेरो नाम हो मङ्गेश्वर टोजो। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला यो युट्युब च्यानललाई।
कृपया दोरीभन्दा बाहिर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम सुरु हुनुभन्दा अगाडि फेरि पनि भन्दैछु, गेम सुरु हुनुभन्दा अगाडि एउटा सामूहिक फोटो खिच्ने क्रममा आदर्शका खेलाडीहरू मैदान प्रवेश गरिसकेको अवस्था हो। बागेश्वरीका प्लेयर्सहरू पनि खेल मैदानमा प्रवेश रन गर्दैछन् भने आदर्शका खेलाडीहरू चेज गर्दैछन् र गेम सुरु भइसकेको अवस्था। दिया बागेश्वरीको दिया आउट भइसकेको अवस्था। नम्रता 11 नम्बरको खेलाडी र अर्को पूर्णिमा आदर्शको 4 नम्बर रन गरिसकेपछि अब 13 नम्बरको खेलाडी। च्यान्टिङ हुटिङ पनि सुरु भएको अवस्था। We want Adarsh, we want Bageshwari. आज निकै नै दर्शकको उपस्थिति देखिन्छ। आदर्श आजादको पनि उत्तिकै छ, बागेश्वरीको पनि उत्तिकै हामी दर्शक देख्न सक्छौँ। 2 मिनटको समय समापन। अब भने छोइसकेको अवस्था पूर्णिमालाई, तर छोएको मिल्दैन भन्ने कुरा आइसकेको छ। अहिलेसम्म बागेश्वरी 1, आदर्श 1 भन्नुपर्छ मैले। आदर्शले चेज गरिरहँदा एकजनालाई आउट गरेको अवस्था। अहिले भने बागेश्वरीको अर्को प्लेयरलाई आउट गरेको अवस्था, 3 नम्बरको खेलाडीलाई।
4 minutes over.
4 minute गइसकेको अवस्था, 7 मिनटको सुरुको चेज अथवा सुरुको इनिङ भनौँ।
अहिले भने 11 नम्बरको बागेश्वरीको खेलाडी नम्रता, जो आफै क्याप्टेन पनि, ले नचाहिरहेको छ। आदर्श आजादका खेलाडीहरूको लागि 5 मिनट गइसकेको अवस्थामा नम्रताले अहिलेसम्मकै बागेश्वरीका खेलाडीहरूमध्ये उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्था छ। यही ठाउँमा नै केही वर्षदेखि नै खेलकुद प्रतियोगिता भइरहेको छ। सरस्वती माध्यमिक विद्यालयको ग्राउन्ड हो यो। र यो मैले जुन ठाउँमा भिडियो खिचिरहेको छु त्यही ठाउँमा नै नम्रताको एउटा कम्फर्ट जोन हुनुपर्छ। 6 मिनट गइसकेको अवस्था हो, 2-0 को अवस्था। We want नम्रताको नारा गुन्जिरहेको छ। स्वाभाविक छ, तर अहिले नम्रता आउट भएको छ। अन्तिम समयमा फेरि 3 जनाको प्रवेश भएको छ बागेश्वरीबाट। र यसैबिच यसरी 7 मिनटको पहिलो इनिङ समाप्त भएको छ। अनि अब बागेश्वरीले चेज गर्दैछ। आदर्शका कोच र खेलाडीहरू एक प्रकारले अर्को इनिङको लागि स्ट्राटेजी समीक्षाको क्रममा फर्स्ट इनिङको समाप्तिमा आदर्श आजाद 4 र बागेश्वरी 0। अब भने अङ्क हासिल गर्ने पालो बागेश्वरीको। र यो पहिलो इनिङको समापन सँगसँगै एक प्रकारले रणनीति कमी कमजोरी अब गर्नुपर्ने, अब देखाउनु पर्ने स्किलको बारे एकअर्कामा कुराकानी गर्दै छलफल गर्दै बागेश्वरीका प्लेयर्स। अब दोस्रो इनिङको लागि बागेश्वरीका खेलाडीहरू मैदान प्रवेश गर्दै आदर्शका खेलाडीहरू पनि रनरको भूमिकामा मैदान प्रवेश गरिसकेको छ। गेम सुरु भइसकेको अवस्था। सुरुमै डियाको आक्रामक पर्फर्मेन्स हेरौँ अब कति अङ्क लिन सफल हुन्छ बागेश्वरी। पहिलो इनिङमा बागेश्वरी 0, आदर्श 4।
फिल्डरको राम्रो प्रयास।
र एकजना आउट भएको अवस्था आदर्शको। 2 मिनट गइसकेको अवस्था, 3 मिनट गएको अवस्था, अब भने आउट गरेको अवस्था आदर्श आजादको खेलाडीलाई। हो मजाले छोएको अवस्था यस प्रकार। अब भने फेरि अर्को 3 जना खेलाडी प्रवेश गरिसकेको अवस्था आदर्श आजादका।
5 minutes over.
5 मिनट गइसकेको अवस्था, फेरि अर्को आउट आदर्श आजादको। अब आउट गरेको अवस्था, तर आउट मानिएको छैन रेफ्रीबाट।
6 minutes over.
अब 6 मिनट गइसकेको सन्दर्भमा हेरौँ। र 7 मिनट सकेको अवस्था, 4-4 को अवस्था, दुवै इनिङमा बराबर भएको कारणले अब फेरि यो अर्को इनिङ सुरु हुनेछ। र यहाँ केटाहरू पनि एक प्रकारले टिप्स दिँदै, केटाहरू भन्नाले बागेश्वरीका खो-खो प्लेयर्सहरू पनि फाइनलमा पुगिसकेको अवस्था बोइज खोखोमा। र आदर्श आजादका खेलाडीहरू पनि अबको रणनीतिको बारे छलफल गर्दै बनाउँदै